पूर्वी चितवनको रत्ननगरमा रहेको बकुलहर रत्ननगर अस्पतालले पछिल्लो समयमा प्रविधि र सेवामा धेरै फड्को मारेको छ। हेल्थ पोस्टको रूपमा चिनिँदै आएको अस्पताल अहिले प्रदेश स्तरीय अस्पतालको नामबाट चिनिने गरेको छ। पछिल्ला वर्षमा आमूल परिवर्तन गरेको यस अस्पतालबाट 4 नगरपालिकाका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। 3 वर्ष अघिसम्म स्वास्थ्य बिमाका बिरामीको रिफरल सेन्टर बनेको यस अस्पतालको सबै विभागमा अहिले विशेषज्ञ चिकित्सक सहितको टोली छ।
यस बकुलहर रत्ननगर अस्पतालमा हामीले मेडिसिन, अर्थोपेडिक्स, सर्जरी अनि स्त्री तथा प्रसुति रोग, छाला रोग, नाक कान घाँटी रोग, मानसिक रोग, त्यस्तै बाल रोग अनि त्यस्तै हाम्रो रेडियोलोजी, फार्मेसी लगायत विभिन्न 12वटा विभागबाट सेवा दिँदै आइरहेका छौँ। यस अस्पतालमा हामीले दिने विशेष सेवाहरूमा चाहिँ हाम्रो 24 घण्टा प्रसुति सेवा, त्यस्तै दूरबिनबाट हुने अपरेसन सेवा अनि त्यस्तै गरी 24 घण्टा फार्मेसी सेवा, मुटुको इकोकार्डियोग्राफी सेवा, इन्डोस्कोपी सेवा, फोक्सोको जाँच, स्पाइरोमेट्री गर्ने सेवा, डायलाइसिस सेवा 9 बेड सहितको हामीसँग डायलाइसिसको फेसिलिटी छ। त्यस्तै फिजियोथेरापी सेवा र अत्याधुनिक ल्याब छ हामीसँग र प्याथोलोजिस्टको सेवा लगायत विशिष्टीकृत सेवाहरूमा प्रत्येक बिहिबार नसा तथा स्नायु रोग को विशिष्टीकृत सेवा, त्यस्तै पेट सम्बन्धी रोगको विशिष्टीकृत सेवा प्रदान गरिरहेका छौँ। र यसका अलावा हामीले यस अस्पतालमा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत यस प्रदेशका बासिन्दाहरू 30 वर्षभन्दा बढी उमेर भएका प्रदेशका बासिन्दाहरूलाई स्क्रिनिङको रूपमा एउटा निश्चित केही जाँचहरू गरेर उहाँहरूको कुनै लुकेको रोग भए पत्ता लगाउने यो कार्यक्रम हामीले सित्तैमा चलाउँदै आइरहेका छौँ। अब यस अस्पतालमा भइरहेका नयाँ कामहरूमा यस अस्पतालको पछाडिपट्टि हाम्रो मातृ शिशु भवन बन्दैछ। निर्माणाधीन मातृ शिशु भवनको निर्माण पुरा भइसकेपछि अझ व्यवस्थित रूपमा स्त्री तथा प्रसुति लगायत बाल रोग सम्बन्धी उपचार सेवाहरू उपलब्ध हुनेछन्।
यस अस्पताल राजधानी बाहिरका प्रदेश स्तरको अस्पतालको तुलनामा अग्रणी अस्पतालको रूपमा चिनिन समेत सफल भइसकेको छ। दैनिक 250 जनाको हाराहारीमा बिरामी स्वास्थ्य बिमाको रिफरका लागि आउने गरेकोमा अहिले यो संख्या 1000 हाराहारी पुगेको छ। त्यसो त अहिले आउने बिरामी रिफरका लागि नभएर उपचारकै लागि आउने गरेका हुन्। बिमा कार्यक्रम र यस अस्पतालमा विस्तार गरिएका सेवाका कारण बिरामीको चाप बढेको हो।
2065 सालमा चाहिँ यो जुन 15 बेडको अस्पतालको सुरुवात भएर आयो, त्यस पश्चात दैनिक जस्तो बिरामीहरू 250को हाराहारीमा सामान्य तरिकाले चलिरहेको अस्पताल अहिले चाहिँ 2074 सालमा जब स्वास्थ्य बिमा कार्यक्रम लागू भयो, त्यस अन्तर्गत हाम्रो अस्पतालमा पनि त्यो कार्यक्रम सुरुवात भएपछि बिरामीको सङ्ख्या चाहिँ एकदम दिनौँ बढेको थियो र जुन प्रकारले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम नहुँदा र अस्पताल चाहिँ सानो हुँदाखेरि बिरामीहरूलाई चाहिँ सामान्य एउटा रिफरल सेन्टरको रूपमा चाहिँ यो सञ्चालनमा चलिराखेको थियो। र अहिले जुन बिमा कार्यक्रम लागू भए पश्चात अस्पतालमा विशिष्टीकृत सेवाहरू चाहिँ एकदमै सञ्चालनमा आएको छ। दैनिक जस्तो बिरामीहरू 1000जनाको चाहिँ हामीले दैनिक जस्तो नयाँ बिरामीहरू चाहिँ यहाँ चेक गर्न आउनुहुन्छ।
पूर्वी चितवनमा स्वास्थ्य बिमाको प्रथम बिन्दु उक्त अस्पताल भएकाले उपचार नपाए पनि रिफरका लागि बिरामी जाने गरेकोमा अहिले त्यही उपचार हुन थालेको छ। 2024 सालमा हेल्थ पोस्टको रूपमा स्थापित उक्त अस्पताललाई स्वास्थ्य मन्त्रालयले 2064मा 15 शैय्याको अस्पताल बनाउन स्वीकृत दिएको थियो। सङ्घीयतासँगै प्रदेश स्तरीय अस्पताल बनेको उक्त अस्पताल अहिले बागमती प्रदेश सरकार मातहतमा सञ्चालन हुँदै आएको छ। पछिल्लो समय 50 शैय्या स्वीकृत प्राप्त अस्पताल 100 शैय्याको स्वीकृतका लागि प्रक्रियामा रहेको छ। करिब 9 करोड लागतमा अस्पतालको पछाडिपट्टि छुट्टै मातृ शिशु अस्पताल बनाउन लागि छ। गर्भवती महिला प्रसुति सेवा र नवजात शिशु बालरोग सम्बन्धी एकीकृत सेवा यही भवनबाट दिइनेछ। उक्त भवनको पहिलो तल्ला अपरेसन कक्षसँग जोडिनेछ। मातृ शिशु भवनको भुइँ तल्लामा ओपिडी, सानो ल्याब, फार्मेसी, भर्ना सबै त्यहीँबाट हुने व्यवस्थापन गरिँदैछ। अस्पतालमा 9 शैय्याको डायलिसिस सेन्टर छ। यसको व्यवस्थापन साबिकमा राष्ट्रिय मृगौला केन्द्रले गर्दै आएकोमा हाल यसै वर्षदेखि अस्पताल आफैले सो सेवा सञ्चालन गर्दै आएको छ। यसैगरी स्विजरल्यान्ड निवासी डाक्टर रुथको सहयोगमा छाला सम्बन्धी उपचार पनि हुँदै आएको छ। शान्तिमेड नामक सो संस्थाले 15 कर्मचारीको पारिश्रमिक भुक्तानी गर्दै आएको छ। यो संस्था डाक्टर रुथको हो। उनको चिकित्सक समूहसँग छालाको उपचारका लागि चितवन र छिमेकी जिल्लाबाट पनि आउने गर्दछन्।
विगत 3 वर्षको अवस्था हेर्ने हो भने हामीले दैनिक 60 देखि 100 जना बिरामी हेर्नेबाट अहिले दैनिक 150 देखि 200 बिरामी पुग्न गएको छ। र यो बढ्नुको प्रमुख कारण सम्भवतः हामीले यस अस्पताल व्यवस्थापनले र सबै यहाँका जनता मिलेर गरिएको सबैको प्रयास हुन सक्छ। यसमा सबैभन्दा ठुलो हात भनेको यस अस्पतालको व्यवस्थापन समिति तथा शान्तिमेड नेपाललाई जान्छ जस्तो मलाई लाग्छ। यत्रो 150 देखि 200 बिरामी सम्भवतः हामी 2 देखि 3 डाक्टर मिलेर हेर्छौँ। बिरामीले आफूले टिकट किनिसकेपछि वा बिमाबाट आइसकेपछि आफैले छान्न डाक्टर पाउने हामीले अधिकार दिएका छौँ र त्यसपछि पनि जब फलोअपमा आउनुहुन्छ त्यसपछि पनि एकै डाक्टरले हेरिरहँदाखेरि बिरामीको प्रगति तथा बिरामी खराब हुन गएमा अन्य डाक्टरसँग गर्ने सरसल्लाह र त्यसबाट बिरामीलाई हुने फाइदा पनि जानकारी गराउँदछौँ। यस अस्पतालमा बिरामी बढ्नु गत केही समयमा अझ धेरै बढ्नुको अर्को प्रमुख चाहिँ हामीले दिने सेवाहरू पनि बढाएका छौँ। जस्तै हामीले यस चितवनमा अहिलेसम्म नभएको फोटोथेरापी मेसिन पनि यहाँ रहेको छ, जसमा हामीले एउटा पूर्ण शरीरमा गरिने फोटोथेरापी जसलाई हामी होल बडी फोटोथेरापी तथा हात र खुट्टामा मात्रै गरिने फोटोथेरापी जसलाई हामीले टार्गेटेड फोटोथेरापी सुविधा दिएका छौँ। यस बाहेक पनि हामीले यहाँ गरिने अपरेसनहरू भयो, हटाउने कोठीहरू भयो, दागहरू हटाउने तथा नङहरूको उपचार पनि निकै नै कम शुल्क लिएर गरिन्छ र यसको लागि पनि अन्य सरकारी अस्पताल वा अन्य अस्पताल जस्तो डेट लिइरहन नपर्ने सुविधा दिएका छौँ।
पछिल्लो समय बहिरङ्ग सेवाको भवन निर्माण भएकाले अस्पतालको सेवा विस्तार पनि गरिएको छ। अस्पतालमा 5-5 शैय्याका बाल सघन उपचार कक्ष र सघन उपचार कक्ष समेत रहेको छ।
पहिलो नम्बरमा त यो 24 डेलिभरी सर्भिस हामी सुरु गरिसकेको छौँ। साथसाथै स्पेसली प्रसुतितर्फ चाहिँ हामीले धेरै नयाँ सर्जरीहरू गर्न थालिसकेको छ। त्यसमा मध्ये एउटा मेन फोकस भनेको हाम्रो ल्याप्रोस्कोपिक सर्जरी हो। ल्याप्रोस्कोपिक सर्जरी भन्नाले दूरबिनद्वारा गरिने सर्जरी हो। हामीले यहाँ लगभग पाठेघरै दूरबिनबाट निकाल्न थाल्न सकेको छ। लगभग 20 देखि 30 वटा भइसकेको छ। त्यसलाई चाहिँ टोटल ल्याप्रोस्कोपिक हिस्टेरेक्टोमी भनेर भन्छौँ। पाठेघर मात्र नभएर दूरबिनबाट ओभरियन सिस्टहरू अथवा डिम्बाशय पलाएको पानीको फोकाहरू, मासुहरू पनि निकाल्न थालेको छौँ। साथसाथै सायद मेरो विचारमा चाहिँ चितवनमा चाहिँ पहिलोपल्ट हामी पिसाब झर्ने समस्या, स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छ, त्यसको सर्जरी पनि गर्न थालिसकेको छौँ। सर्जरी सुरु भएको लगभग 3-4 महिना भइसक्यो। अझ प्रोग्रेस चाहिँ राम्रो नै छ र हामी अहिलेसम्म जति सेवा दिइराखेको छ पेसेन्टहरूलाई सबैजना खुसी नै हुनुहुन्छ।
यहाँ प्रायः हुने अपरेसन चाहिँ पित्तथैलीको पत्थरी, हर्निया, एपेन्डिक्स, हाइड्रोसिल, अनि त्यसपछि ठुल्ठुलो अपरेसनमा चाहिँ अहिले हालसालै हामीले पेटको क्यान्सरको अपरेसन गऱ्यौँ, आन्द्राको क्यान्सरको अपरेसन गऱ्यौँ, स्तन क्यान्सरको अपरेसन गऱ्यौँ। सबै अहिलेसम्म सफल नै भएको छ। हाम्रो चाहिँ हप्तामा 2 दिन चाहिँ हाम्रो इलेक्टिभ सर्जरीहरू गर्छौँ। इमर्जेन्सी चाहिँ हामी डेली बेसिसमै गरिरहेको छौँ। अर्को चाहिँ पछिल्लो 2-3 महिनादेखि चाहिँ हामीले EHS programme पनि यहाँ इस्टाब्लिस गर्न सफल भएका छौँ। प्रायः जसो चाहिँ हामी हाम्रो अफिस टाइम सकिएपछि अथवा हाम्रो रुटिन डे बाहेक अरू दिनमा अपरेसन टेबल खाली भयो भने त्यो दिन चाहिँ अपरेसन सञ्चालन गरिरहेको छौँ।
हाम्रो नयाँ सेवा सुविधाहरू चाहिँ थप भएको छ, जस अन्तर्गत फाइन निडल एस्पिरेसन साइटोलोजी र चाहिँ साइटोप्याथोलोजी अन्तर्गत प्याप स्मेरिङहरूको साइटोलोजी र हेमाटोलोजी अन्तर्गत PBS को चाहिँ रिपोर्टिङ चाहिँ यस हाम्रो साइटोप्याथोलोजी ल्याबबाट चाहिँ मेरो थ्रुबाट चाहिँ प्रदान भइरहेको छ।
अस्पतालमा मेडिसिन सेवा, सर्जरी, प्रसुति, बालबालिका, छाला, नाक कान घाँटी, रेडियोलोजी, अर्थोपेडी, मनोरोग, अल्ट्रासाउन्ड, इको, एक्सरे लगायतका सुविधा उपलब्ध छन्। अस्पतालमा ठूला अपरेसन पनि निरन्तर गरिँदै आएकोमा बिरामीहरू समेत भरतपुर पुग्नुपर्ने बाध्यता हटेको छ। 24 घण्टा फार्मेसी, प्रयोगशाला, चिकित्सक सहित आकस्मिक सेवा, प्रसुति सेवा सञ्चालन भएसँगै बिरामी लाभान्वित भएका छन्।
अस्पतालमा दैनिक 4-5 जनाको शल्यक्रिया हुँदै आएको छ। 24 घण्टा फार्मेसी, प्रयोगशाला, चिकित्सक सहित आकस्मिक सेवा, प्रसुति सेवा सञ्चालन भएकाले बिरामी लाभान्वित भएका हुन्। अस्पतालमा शल्यक्रिया कक्ष र 10 शैय्याको पोस्ट अप समेत रहेको छ। अस्पतालमा दैनिक 50 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट जडान गरिएको छ। अस्पतालको आफ्नै फार्मेसीमा 600 भन्दा बढी प्रकारका औषधि रहेकाले बिरामीका लागि माग अनुसारको औषधि उपलब्ध गराउन सकिने निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मदन गेवाली बताउँछन्। अस्पतालमा 24 जना विशेषज्ञ चिकित्सक, 17 जना मेडिकल अधिकृत, 5 जना डेन्टल सर्जन लगायत दक्ष स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। अस्पतालमा स्थायी सेवा अन्तर्गत 22 जना, अस्पताल समिति मार्फत 107 जना, प्रदेश सरकार मार्फत 21 जना र छात्रवृत्ति करार 13 र शान्ति मेड मार्फत 14 सहित कुल 177 जना कर्मचारी कार्यरत छन्। बिरामीको चाप र भिडभाड हुन नदिन बिहान 8 बजेदेखि टिकट काट्ने र 9 बजेदेखि परीक्षण गर्ने गरिएको छ। पछिल्लो समय सेवा विस्तारसँगै अस्पतालमा आम्दानी पनि बढेका कारण अस्पतालकै आम्दानीबाट सेवा बढाउँदै लगिएको छ। अस्पतालको मुख्य आम्दानी बिमा भएको मासिक रूपमा 2 करोड रुपियाँभन्दा बढी बिमा दाबी गर्ने गरिएको अस्पतालका स्वास्थ्य बिमा फोकल पर्सन जनस्वास्थ्य निरीक्षक प्रदीप घिमिरे बताउनुहुन्छ। अस्पतालमा पछिल्लो एक वर्षको अवधिमा 1,90,000 जनाले सेवा लिएका छन्, जसमध्ये 38,163 जनाले भिडियो एक्सरे, 32,280 जनाले एक्सरे सेवा, 868 जनाले इन्डोस्कोपी सेवा, हाडजोर्नी सम्बन्धी मेजर शल्यक्रिया 188, नाक कान घाँटी सम्बन्धी मेजर शल्यक्रिया 98, जीआई सर्जरी विभागको 560 गरी साना ठुला 800 भन्दा बढी अपरेसन पछिल्लो एक वर्षमा भएको छ। त्यस्तै महिला तथा प्रसुतितर्फ 179 जनाको अपरेसन गरेकोमा 315 जना महिलाको शल्यक्रिया मार्फत प्रसुति गराइएको थियो।